पहिलो पटक श्रीलंका र नेपाल विश्वकपमा भिड्दैछन्। यो खेल अमेरिकाको सेन्ट्रल ब्रोवार्ड पार्क अथवा ब्रोवार्ड काउन्टी स्टेडियममा यो खेल हुँदैछ। श्रीलङ्काले आफ्नो पहिलो खेल साउथ अफ्रिकासँग नराम्रोसँग हार बेहोर्नु परेको थियो भने नेपालले आफ्नो खराब ब्याटिङ र फिल्डिङका कारण नेदरल्यान्डसँग हार बेहोर्नु परेको थियो। भोलिको खेल हुने मैदानमा अहिलेसम्म 18वटा खेल भएका छन्, जसमा पहिले ब्याटिङ रोजेर खेलेको टिमले 18 खेलमध्ये 11 खेल जितेको छ भने पहिले बलिङ रोजेको टिमले 18 मध्ये 4 खेल मात्र जित हासिल पारेको छ। यस खेल मैदानमा फर्स्ट इनिङमा एभरेज स्कोर 157 बनेको छ। सेकेन्ड इनिङमा चाहिँ एभरेज स्कोर 123 बनेको छ। यदि नेपालले टस जितेमा सुरुमा ब्याटिङ रोजेर 160 देखि 180 सम्मको टार्गेट दिनुपर्नेछ, जसमा ओपनिङ पार्टनरसिप एकदमै राम्रो हुन आवश्यक देखिन्छ। म्याचर खेल खेल्न आवश्यक छ। अस्तिको जस्तो ब्याट पहिला उठ्ने त्यसपछि बल आउने, हावामा ब्याट उठाउने काम बन्द गर्नुपर्छ। श्रीलङ्काको ब्याटिङ र बलिङ एकदमै राम्रो छ। त्यो फास्ट बल र स्पिन बललाई नेपालले बल रिड गरेर खेलेमा मात्र नेपालले राम्रो स्कोर खडा गर्न सक्छ। यदि नेपालले टस हारेर बलिङको अप्सन पायो भने नेपालले श्रीलङ्कालाई 120 भित्र रोक्ने कोसिस गर्नुपर्छ। श्रीलङ्काको बलिङको अगाडि नेपाललाई एकदमै असहज र एकदमै गाह्रो पर्नेछ। त्यसकारणले नेपालले ओपनिङ जोडी जोगिएर सुरुवात चरणबाटै उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। त्यसपछि आउँदा खेलाडीहरूले, आउँदा ब्याट्सम्यानहरूले पनि प्रेसरमा नपरेर खेल्न सक्ने र ठुलो रन स्कोर खडा गर्न सक्ने माहौल बन्नेछ। नेपालको ब्याटिङ लाइनअप लामो बनाउन टिममा केही चेन्ज गर्नुपर्ने देख्छु म चाहिँ। सागर ढकालको ठाउँमा सन्दीप जोरालाई ल्याएर ब्याटिङ लाइनअप अलिकति केही लामो बनायो भने नेपालले सम्मानजनक स्कोर खडा गर्न सक्नेछ। नेपाली टिममा सन्दीप लामिछानेको महत्त्व महसुस हुँदैछ, सन्दीप लामिछानेको कमी महसुस हुँदैछ। आशा छ वेस्ट इन्डिजमा हुने गेममा सन्दीप लामिछानेको सहभागिता होस्। क्यान र नेपाल सरकारले सन्दीप लामिछानेलाई वेस्ट इन्डिज भए पनि पठाओस्। मैले नेपालको प्लेइङ 11 बनाएको छु, जसमा नेदरल्यान्डसँग खेलेका खेलाडीहरूमध्ये 10 जना नै हुनेछन् भने एकजना ब्याट्सम्यान इन र बलर्स आउट गर्नुपर्ने देखिन्छ। ओपनर आसिफ शेख र कुशल भुर्तेल नै, त्यसपछि अनिल कुमार शाह, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलशन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा र सन्दीप जोरा। स्पिनर सागर ढकाललाई किन हटाइस् भन्ने कुरा होला। स्पिनर हामीसँग दिपेन्द्र सिंह एरी पनि छन्, जसले नेदरल्यान्डसँग एकदमै उत्कृष्ट पर्फर्मेन्स गरेका थिए, तर पनि उनले बाँकी आफ्ना 2 ओभर चाहिँ बलिङ गर्न पाएनन्। त्यो खराब कप्तानीका कारण नै हो। हामीले अब श्रीलङ्कासँग यस्ता ससाना कुराहरूमा धेरै ध्यान दिनुपर्नेछ। मेरो प्लेइङ 11 त यस्तो भयो, तपाईँको प्लेइङ 11 के छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल क्रिकेट टिमका के कस्ता कमजोरी छन्, के के सुधार गर्नुपर्नेछ, ती कुराहरूलाई पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। आशा छ नेपालले श्रीलङ्कालाई सहजै हराओस् र आफ्नो दोस्रो खेलमा पहिलो जित दर्ता गरोस्। जितका लागि शुभकामना नेपाल क्रिकेट टिम।